कसरी लेख्नुभयो भने हाम्रो बढी मार्क्स आउँछ। यति मार्क्सको लागि मैले यति टाइम मात्र दिन्छु, नत्र पुरै क्वेसन भ्याउँदैन। त्यही भएर तिमीहरूले पहिले माइन्ड मेकअप गर। मैले एक मार्क्सको लागि 2.4 मिनट मैले टाइम दिन्छु। तिमीहरूले के छुट्याइदिनु पर्यो भने चाहिँ जुन क्वेसन तिमीहरूले अब जस्तै यो बिचमा छोडेको क्वेसन अब मलाई याद आयो, मलाई लेख्नु पर्यो भने नम्बरमा हेर न, एउटा वर्ड लेखे पनि म एक मार्क्स दिन्छु है, तर यो वर्ड आउनु पर्यो तिम्रो। हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट फाउन्डेसनमा। आज चाहिँ मैले तपाईहरुलाई एसीमा कसरी लेख्नुभयो भने हाम्रो बढी मार्क्स आउँछ अनि चाहिँ टाइम म्यानेजमेन्टको बारेमा हामी कुरा गर्छौँ। दुईटा कुरा गर्छौँ है। फर्स्टमा हामी एन्सर कसरी लेख्ने त्यसको बारेमा कुरा गर्छौँ अनि टाइम म्यानेजमेन्टको बारेमा पनि कुरा गर्छौँ। च्यानलमा भिडियो किन आएको छैन भनेर पनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्नुहुन्छ मलाई। मेरो आवाज सुनिराख्नु भयो होला, मेरो आवाज मलाई एकदम रुगा लागेर एकदम परेसान नै गरेछ क्या, नवीन सरलाई पनि एकदम परेसान रुगा लागेर, अनि अहिले पनि जोरले बोल्यो एकछिन बोल्यो भने पुरै घाँटी सुकिहाल्छ। त्यही भएर भिडियो आएको छैन। स्लाइड बनिसकेको छ क्लासिफिकेसन अफ लिभिङ बिङ्सको हाइड्रोकार्बनवाला, अनि त्यसपछि डेली लाइफमा युज हुने केमिकलहरूको ठिक हुने बित्तिकै भट्टाभट भिडियोहरू आइहाल्छ, तपाईँहरूले चिन्ता नगर्नु होला। अब हामी के लेख्यौँ भने चाहिँ कसरी एन्सर लेख्ने, तिमीहरूलाई कसरी लेख्यौ भने राम्रो मार्क्स दिन्छ त एसीमा, त्यसको लागि तिमीहरूले फर्स्टमा यसलाई डिभाइड गरिहाल्छौ, या दिएको छ भने यसरी लाइन तान्दैनौ, पक्कै लाइन राम्रो तान्छौ हैन। फर्स्टमा कसरी लेख्छौ है, यता तिमीहरूले धेरैजनालाई आउँछ पनि है। क्वेसन नम्बर 1, जुन क्वेसन यहाँ जस्तै हामीलाई क्वेसन दिन्छ नि, क्वेसनमा जसरी लेखेको छ नि यो क्वेसनहरू त्यसरी नै हामीले लेख्छौँ। जस्तै क्वेसनमा हामीलाई जसरी अहिले क्वेसन देखाएर पनि कुरा गर्छु, चिन्ता नगर। क्वेसन नम्बर 1 लेख्छौँ, त्यसपछि फर्स्टमा एमसिक्यू हुन्छ, एमसिक्यू गर्छौँ अनि ए नम्बरमा गयो, त्यसपछि त्यसको ए नम्बरको अब हामी के लेख्छौँ भने चाहिँ एन्सर लेख्छौँ। अनि यसमा चाहिँ के गर्छौँ भने चाहिँ यसको की कुन छ, अप्सनमा कुन छ ठिक, जस्तै कसैको 3 नम्बर या 2 नम्बर, 2 नम्बर ठिक छ भने 2 नम्बरमा ठिक लगायो, अनि त्यसमा दिएको जुन 2 नम्बर छ त्यो पनि लेख्यो। त्यस्तै अब क्वेसन नम्बर 1 मै छौँ, अब बीमा गयो भने यहाँ बी लेख्यो, त्यसपछि एन्सर लेख्यो, त्यसपछि अब यसको एन्सर कुन ठिक छ, थर्ड नम्बर ठिक छ भने थर्ड नम्बर, अनि त्यो एन्सर पनि लेखिदिने। अब चाहिँ हामी क्वेसन हेरेर कुरा गरौँ। जब अब एउटा कुरा अझै गरिहालौँ, जस्तै क्वेसन नम्बर 1 मा 10वटा क्वेसन हुन्छ, त्यो सकियो। त्यसपछि अर्को गऱ्यो भने तिमीले एउटा दुईवटा तिनवटा छोडिदियो, त्यसपछि अर्को के गर, अब क्वेसन नम्बर 2 लेख। त्यसपछि क्वेसन नम्बर 2 लेखेपछि यसमा पनि जतिवटा क्वेसन छ, फर्स्टमा जस्तै क्वेसन नम्बर 1 छ भने 1, त्यसको एन्सर, अनि पक्कै यहाँ के गरेको हुन्छ, यो 2 छ भने यसरी दिएको हुँदैन, हामीलाई दिएको कसरी हुन्छ भने चाहिँ यहाँ रोमनमा चाहे एबिसिडीमा पक्कै दिएको हुन्छ, अनि त्यसपछि एन्सर। अब क्वेसन हेरेर म कुरा गर्छु है, कति बेरसम्म म बोल्न सक्छु म पनि चेक गर्छु है। घाँटी त अहिले नै खराब हुन थाल्यो। सबैको लाइफमा प्रब्लम हुन्छ है। एउटा एकदम राम्रो कारमा हिँडिरहेको मान्छेहरू जेन्टलम्यानलाई पनि त्यसको भित्रको मन यस्तो हुन्छ। तिमीहरूले पनि अहिले इक्जाम नजिक भइसक्यो, कसैको धेरै मार्क्स आइरहेको आउँदैन, त्यो मार्क्स आउँदैन भने तिमीले टार्गेट जति लेखेको त्यो एचिभ भइरहेको आउँदैन भने त्यो बेला तिमीलाई डिमोटिभेसन आउँछ। डिमोटिभेसनले गर्दा तिमीहरूलाई रिस पनि उठ्छ, कुनै बेला रिस उठ्छ, कुनै बेला एकदम आत्तिन्छ, के गरौँ नगरौँ जस्तो हुन्छ। त्यही भएर सबभन्दा पहिला तिम्रो मनलाई शान्त गरेर अनि चाहिँ के गर्नु, जस्तै सबै कुरा नगर, थोरै कुरा गर, सबै अहिले भाइचारा निभाउनु पर्दैन, अहिले आफ्नो भाइचारा एसीलाई निभाऊ क्या। अनि दिमागलाई शान्त गर्नु पर्यो। दिमागलाई शान्त गर्नको लागि एउटा मात्रै उपाय छ, यहाँ कुनै आस्थाबाट तिमीलाई जानुपर्छ, कुरा सुन्नुपर्छ। मलाई सबभन्दा राम्रो लाग्ने भनेपछि प्रेमानन्द महाराजज्यूको हो। मैले पनि 1 इयरदेखि फलो गर्दैछु, मलाई पनि बबाल शान्ति मिल्छ कि जुन बेला मलाई पनि यस्तो अवस्थामा पुग्छु नि, अनि सधैँ मैले 5 मिनट जति 2 मिनट खाना खाने बेला सुन्छु नि। तिमीहरूले पनि 1 मिनट जति सुरु गर, 2 मिनट जति, पछि तिमीहरूलाई मजा आउन थाल्छ। के टेन्सन भयो भने वहाँनिर गएर सुनिहाल्ने, सबै टेन्सन दूर भाग्छ, मोटिभेसन पनि मिल्छ, प्यार पनि मिल्छ, सबै कुरा मिल्छ। त्यही भएर विराट कोहलीसम्म उहाँसम्म पुग्छ। त्यही भएर तिमीहरूले पनि फलो गर्ने गर, एकदम राम्रो एउटा राम्रो मान्छे पनि बनाइदिनुहुन्छ कि। त्यसपछि अगाडि हामी अलिकति क्वेसनको कुरा गरौँ। हेर, तिमीहरूलाई क्वेसन आउने भने चाहिँ यस्तै टाइपको क्वेसन आउँछ। के भने चाहिँ जस्तै multiple choice question section number एमा आउँछ मल्टिपल चोइस क्वेसन, जसमा चाहिँ मैले भनिदिएँ क्वेसन नम्बर 1 लेख्छौँ। 1 को अब यहाँ के छ, 1 छ, अब ए छ।
भनेपछि ए लेख्छौ, यसको एन्सर लेख्छौ, एन्सर क्वेसन पढ्यो, पुरै क्वेसन पढ्ने, यसको एन्सर कुन ठिक हुन्छ, जस्तै यसमा थर्ड नम्बर ठिक छ भने यसरी 1 2 थर्ड 3 नम्बर लेख्यो अनि यसको एन्सर पनि जुन छ त्यो लेखिदियो। त्यस्तै गरी अब बी नम्बरमा गयो भने यसरी बी लेख्ने, त्यसपछि एन्सर लेख्ने, त्यसपछि कुन छ ठिक, यसको 4 नम्बर ठिक छ भने 4 नम्बर लेख्ने, त्यस्तो यसरी एन्सर लेख्ने। हेर यसको यसरी नै लेखेर हामीलाई दिएको छ। यसले चाहिँ हामीले 2080मा सिडिसीले हामीलाई दिएको थियो। यसरी बाबु लाने नानी हो लेख्नुपर्छ, धेरै चिन्ता नगर के हुन्छ कस्तो हुन्छ एक्जाममा, मस्तीले पढ्ने के मात्रै हाम्रो काम हो, अहिले पढिदिने एक्जाम दिइदिने, मार्क्स चाहिँ आफै आउँछ है। त्यसपछि अर्को कुरा हाम्रो जान जान्छ यहाँ सेक्सन बीमा जान्छौँ। अब सेक्सन तिमी बीमा जान्छौ नि, जब बीमा के हुन्छ भने चाहिँ सर्ट एन्सर, भेरी सर्ट भनेको हुन्छ। भनेपछि तिमीलाई उसमा सोधेको क्वेसन जति पनि ठुलो होस् मतलब छैन, उसले सोधेको कुरा एउटा पोइन्ट सोधेको छ, त्यही पोइन्ट मात्रै चाहियो कि उसले पोइन्ट लेखिदियो भने तिम्रो एन्सर, तिम्रो 1 मार्क्स आइहाल्यो होइन, 1 मार्क्स आइहाल्यो। भनेपछि अब तिम्रो अब क्वेसन नम्बर 2मा गयो भनेपछि तिमीले के गर्छौ, क्वेसन नम्बर 1 सक्यो, 2मा जाँदाखेरि 3 लाइन कपीमा, अब क्वेसन नम्बर 2मा 3 लाइन यसरी छोडिदिन्छौ, 3 लाइन छोडिदिन्छौ। अनि चाहिँ यहाँ क्वेसन नम्बर 2को कति छ लेखेको छ, ए लेखेको छ भने ए लेख्छौँ, त्यसको एन्सर लेख्छौँ। एन्सर क्वेसनमा के सोधेको छ हेर, एकदम सानोमा एन्सर दिन्छौँ, हेर एकदम सानोमा एन्सर दिन्छौँ। जस्तै क्वेसन नम्बर बीमा हेर त, क्वेसन नम्बरमा जब बीमा गयो, तिमी बीमा गयो एन्सर लेख्यो, एन्सर के आर्किमिडिजको प्रिन्सिपल सोधेको छ भने चाहिँ आर्किमिडिज प्रिन्सिपल लेखिदियो। त्यस्तै गरी कुनै ठाउँमा एउटा वर्डमा लेखेको छ, जस्तै एफ नम्बरमा हेर न, एउटा वर्ड लेखे पनि म 1 मार्क्स दिन्छु है, तर यो वर्ड आउनु पर्यो तिम्रो एन्सरमा, भनेपछि यो वर्ड आएपछि एन्सरमा तिम्रो मार्क्स पाइहाल्छ। कति पन्ना भर्नु छैन क्या, के सोधेको छ त्यसको एन्सर दिनु छ हामीलाई, ठ्याक्कै ठ्याक्कै एन्सर दिनु पऱ्यो, टक टक मिलाउनु पऱ्यो भन्छ नि, त्यही गर्नुपर्ने छ। त्यसपछि अर्को सेक्सनमा जान्छौँ। अब सेक्सन नम्बर सीमा हुन्छ। अब सेक्सन नम्बर सीमा के गर्छ भने चाहिँ 2 मार्क्सको क्वेसन हुन्छ। 2 मार्क्स भनेपछि दुईवटा लाइन लेख्नु पऱ्यो, दुईवटा पोइन्ट लेख, त्यसले मागेको दुईवटा पोइन्ट लेख्छौ, 2 मार्क्स आउँछ हाम्रो। जस्तै क्वेसन नम्बर 3मा हामीलाई यसको युनिटको बारेमा लेखेर भन्न, प्रुभ गर्न भनेको छ। अब प्रुभ गर्न भन्यो भने चाहिँ हामीले यसको फर्मुलासम्म लेख्यो भने हामीलाई 1 मार्क्स दिन्छु रे भनेको छ। यदि यसको फर्मुला लेखेर यसको चाहिँ अब लेखिदियो हामीले युनिट पनि, यसको युनिट पनि यहाँ लेखिदियौँ भने यसको युनिट, अब फोर्सको युनिट अब एमए हुन्छ, मासको केजी हुन्छ, एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यही कुरा यसरी लेखेर यसलाई प्रुभ गरेको छ। मैले अहिले सिकाइरहेको छैन प्रुभ गराउन। भनेपछि यसको युनिटसम्म लेखिदियो भने यसको 1 मार्क्स, यसको 1 मार्क्स गरी टोटल तिमीले 2 मार्क्स पायो। कुनैमा जस्तै कुनै क्वेसनमा दुईवटा कारण लेख भन्यो, कुनै क्वेसनमा तिमीलाई दुईवटा कारण लेख्न भन्यो, अब कुनै क्वेसनमा दुईवटा कारण लेख्न भन्ने छ भने चाहिँ दुईवटा कुनै तिमीलाई त्यो रिलेटेड कारण लेखिदियो भने 2 मार्क्स आयो। कारण एकदम सर्टमा लेख्नु पऱ्यो, दुईवटा पोइन्ट लेख्नु पऱ्यो, सक्यो। त्यति कुरा हामीले बुझ्नुपर्नेछ। क्वेसन तिमीहरूलाई लेख्न, जस्तै अब सेक्सन डीमा पुग्यो, म एकचोटि लास्टमा कन्क्लुड पनि गरौँ है। सेक्सन डीमा पुग्यो, अब डीमा पुग्छ तिमीहरूले, डी अब 4 मार्क्सको छ भने चाहिँ 4वटा पोइन्ट यसमा आउनुपर्छ है, जतिवटा मार्क्सको छ त्यतिवटा पोइन्ट आउनु। अब 4 मार्क्सको छ, 4 मार्क्स, अब सेक्सन नम्बर डीमा पुग्यो, डीमा अब के लेख्छौ, क्वेसन नम्बर कति छ यो 17 छ, 17 लेख्यो, 17 लेख्यो, क्वेसन नम्बर 17 लेख्यो, ठिक छ। अब त्यसपछि हामी कहाँ पुग्छौँ, 17 को यसरी यहाँ सोधेको छ क्वेसन 1, 17 को 1 को एन्सर लेख्छौँ, त्यसपछि अगाडि बढ्छौँ। अब एन्सरमा क्वेसनमा के सोधेको छ, एक लाइन एन्सर। यहाँ हेर मार्क्स पनि हामीलाई यहाँ भनेको हुन्छ क्या, क्वेसनले 4 मार्क्सको छ। अब यहाँ चाहिँ जस्तै वर्णन गर के छ, ब्लगले कुन टेक्नोलोजीको वर्णन गरेको हो, ब्लगमा उल्लेखित गरेको टेक्नोलोजीको बेफाइदा पनि छन्, कुनै दुईवटा बेफाइदा, यसमा दुईवटा पोइन्ट हामीलाई लेख्नै पर्छ। अब एन्सर यो 2मा गयो भने यो 2 नम्बरमा अब यसमा दुईवटा पोइन्ट हामीलाई लेख्नै पर्यो। त्यसपछि यसको 1 मार्क्स, यसको 1 मार्क्स, यसको 1 मार्क्स, अनि क्वेसन नम्बर 3मा गयो भने यसको एन्सर लेखेर यसरी लेख्यो भने 1 2 3 4, यसरी चाहिँ 4 मार्क्स है, यसरी 4 मार्क्स तिमीहरूले पाउँछौ। अब चाहिँ तिमीहरूको अलिकति कुरा मैले टाइम म्यानेजमेन्टको गर्छु। तिमीहरूको 3 घन्टाको इक्जाम हुन्छ, कति हुन्छ, 3 आवरको इक्जाम हुन्छ। 3 घन्टाको इक्जाममा टोटल टाइम भनेपछि 60 1 घन्टा भनेपछि 180 मिनट, जम्मा मार्क्स तिमीहरूको 75 डिभाइड गऱ्यो भने 2.4 हुन्छ। भनेपछि 1 मार्क्सको तिमीहरूलाई क्वेसन गर्नको लागि 2.4 मिनट तिमीहरूले पाउने भयो। घरि लगायो इक्जाममा, घरि लगायो 2.4 मिनट भयो।
भनेपछि तिमीहरूले अगाडि एमसिक्यूमा 10वटा क्वेसन सोध्छ भनेपछि 24 मार्क्स तिमीहरूलाई एमसिक्युजको लागि दियो। अब एमसिक्युजमा तिमीहरूले 24 मिनट लगाउने हो त, टाइम बचाउनु पर्यो, यता लेख्नु पर्ने छ। यो त तुरुन्तै 10 मिनटमै सक्छ, 10 मिनटमा सक्छ। अब मैले भनिरहेको छु तिमीहरूको कति छ के छ त्यसरी सकाउ है, कति मिनटमा सक्छ। मैले भनिदिएँ एउटा क्वेसनको लागि 2.4 मिनट टाइम छ, तिमीहरूले त्यही अनुसार यो सेक्सनको लागि यति टाइम दिन्छु, यति टाइम दिन्छु, आफूले छुट्याएर राख, यति मार्क्सको लागि मैले यति टाइम मात्र दिन्छु, नत्र पुरै क्वेसन भ्याउँदैन। त्यही भएर तिमीहरूले पहिल्यै माइन्ड मेकअप गर, मैले एक मार्क्सको लागि 2.4 मिनट मैले टाइम दिन्छु भनेर। त्यसपछि एकचोटि कन्क्लुजन के गरेँ भने है, तिमीहरूको यो पेपर छ लाइन होइन, यो लाइन यसरी तानेको छ तिमीहरूको कपीमा। अब तिमीहरूले के गर्छौ भने चाहिँ क्वेसन नम्बर 1 लेख्छौ, ठिक छ, यसलाई बक्सा पनि बनाउँछौ, एमसिक्यूमा गयो भने ए लेख्छौ, ए लेखेपछि एन्सर लेख्छौँ, बी लेख्छौँ एन्सर लेख्छौँ, सी लेख्छौँ एन्सर लेख्छौँ। अब यतिसम्म मात्रै आउँछ अरे मलाई अहिले, भनेपछि यहीसम्म लेख्छु, यतिसम्म छोडिदिएँ। त्यसपछि यहाँ के गर्छु, तिनवटा लाइन छोड्छु, तिनवटा लाइन क्वेसन नम्बर मलाई 2मा 3मा जतिमा तिनवटा लाइन छोड्छु, 3मा जान्छु, ठिक छ। त्यसपछि क्वेसन नम्बर 3मा गएँ, यसको पनि ए लेख्छु रे, बी आएन, मैले सी लेख्छु, यसको एन्सर लेखेँ, एन्सर लेखेँ। अहिले चाहिँ फेरि अर्को पेजमा गएँ। तिमीहरूले के छुट्याइदिनु पर्यो भने चाहिँ जुन क्वेसन तिमीहरूले अब जस्तै यो बिचमा छोडेको क्वेसन अब मलाई याद आयो, मलाई लेख्नु पर्यो भने यो चाहिँ अलि रफ तरिका भयो, यो लेख्नु पर्यो भने फेरि मैले क्वेसन नम्बर 1 लेख्छौँ, अनि चाहिँ यो बिचको डी नम्बर आएको थिएन भने क्वेसन नम्बर 1 को डी अनि एन्सर अनि जे छ त्यसको एन्सर लेख्छौँ। किन मैले रफ भने भने चाहिँ क्वेसन नम्बर 1 कै सबै यहाँ लेख्थ्यो भने टिचरलाई चेक गर्न सजिलो हुन्छ क्या, अनि चेक गर्न सजिलो हुँदाखेरि उनीहरूले जुन काम गर्न सजिलो हुन्छ फटाफट गर्छ अनि इम्प्रेस हुन्छ क्या तिमीहरू। अनि सुरुमा के गर, तिमीहरूले जस्तै एमसिक्यू लेख्छौ नि, एमसिक्यू लेख्ने बेला जति छ 10वटा 10वटै लेख, कुनै आएन भने जथाभावी यत्तिकै कुनै अप्सन लगाएर आए नै हुन्छ। म्याक्सिमम् अप्सनमा यत्तिकै साइन्टिफिकली हेर्दाखेरि बिसी देखिरहेको हुन्छ क्या। अब आउने क्वेसनमा सबै क्वेसन पढ्ने गर्ने, तर जुन आउँदै हुँदैन बी म्याक्सिमम् केसमा नत्र सी हुन्छ नै, त्यही पनि तिमीहरूले पढेर जाने, एन्सर लेख्ने, यत्तिकै अचुवाभरमा नलेखिदिने। त्यसपछि अब फेरि जस्तै यो लेख्यो, अब फेरि 3 लाइन छोडेर मैले क्वेसन नम्बर अब अर्को चेन्ज, जस्तै नम्बरको चेन्ज गर्दाखेरि 3 लाइन छोड्ने बानी गर, अनि एउटा लाइन मात्रै एउटा एउटा लाइन छोड्ने यो एबाट बीमा जाँदाखेरि। यति गऱ्यो भने तिमीहरूको एकदम धेरै राम्रो मार्क्स आउँछ पक्कै पनि, जुनसुकै सब्जेक्टमा यसरी गऱ्यौ भने। तिमीहरूको प्लेलिस्ट छ जसमा चाहिँ कम्पलसरी म्याथको, साइन्सको पनि लगभग कम्प्लिट गराउँछौँ नै हामी, अनि मोडेल क्वेसनहरू पनि कम्प्लिट गराउँछौँ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नुहोला, एसईईको लागि बेस्ट अफ लक है।